उ गर्ने मिसहरूलाई पनि मैले भनेरै नानी एडमिसन गराएको हो। अनि त्यत्रो भन्दा पनि मैले नानीलाई अगाडि राखिदिनु, उसले बुझ्दैन हरेक कुरा, उसलाई होमवर्क दिँदा पनि टिक लगाएर पठाइदिनु होला। यो कुरा यसरी गर्नु है बाबु भनेर एकदम टिक लगाएर पठाइदिनु होला। मैले त्यही मात्रै भनिरहेको छु, अरू कुरा त मेरो यति नै हो। अब के गर्दा उसलाई राम्रो हुन्छ हजुरहरूले भन्नु होला, म त्यही अनुसारले जानेछु। ल धन्यवाद।
म छोटो कुरा राख्ने भएँ ल।
हेलो हेलो, सम्पूर्णमा नमस्ते। मेरो चाहिँ नाम केशर बहादुर खत्री हो। म चाहिँ अलिकति यस बाहिरी कुराहरू चाहिँ भन्न चाहन्छु। हजुरहरूको विद्यालयमा टोयलेट अलिक सफा छैन। अनि त्यस पछाडि हजुरहरूले चाहिँ कम्प्युटरमा क्लास 2को बच्चाहरूलाई कम्प्युटरको फी लिइन्छ, त्यस पछाडि आउट गेमको फी लिइन्छ। यो फीको सम्बन्धीमा चाहिँ अब कम्प्युटरहरू सिकाइन्छ सिकाइँदैन, त्यो पनि अलिक हजुरहरूको ध्यान आकर्षण होस्। म यति नै भन्न चाहन्छु।
यस विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक शिक्षिकाहरू साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार फेरि पनि टक्राउन चाहन्छु। मेरो छोरा 7मा पढ्छ सौराज कार्की र छोरी 1मा सुप्रिया कार्की हो। अब म चाहिँ बेला बेलामा टिफिन खुवाउन आउँदा ओर्दा पनि शिक्षक शिक्षिकाहरूसँग सल्लाह लिने सुझाव लिने गरि नै राखेकी छु र उहाँहरूको साथ सपोर्टले गर्दा अब मलाई पनि सहज भइराखेकै छ। अब घरमा पनि अलिकति केयर गर्ने मौका मिलिराखेको छ, बारम्बार सोधिरहन्छु। मेरो छोरीको चाहिँ अलिकति चित्त नबुझ्दो भनेको अब आफ्नो छोराछोरी गुना पनि हुन्छ, शिक्षक शिक्षिका गुना पनि हुन्छ। इङ्ग्लिसमा र सोसलमा चाहिँ अलिकति चित्त नबुझ्दै मार्क आएको हो मेरो गुनासो चाहिँ छोरीको। अब छोराको त मैले हेरेको छुइनँ, अब गएर हेर्छु। अनि अब यहाँ टेन्सनको विषय थियो अस्ति अस्ति, अब त्यहाँ फ्यान थिएन यताउता त्यो पनि अब झेले छोराछोरीले अब यता क्लास पनि सरिसकेको छ, अहिले सहजै छ गर्न। तर अलिकति मैले यो बाहिरको कुरा गर्न चाहेँ, यो टोइलेटहरूको पनि व्यवस्था छैन। तर सबैभन्दा महत्त्वपूर्ण कुरा मैले देखेको चाहिँ टिफिन खुवाउन आउँदा हामीलाई अलिकति असुविधा भएकै छ यहाँ, किनभने त्यत्रो फोहोर सङ्कलन भएको छ, त्यो फोहोर किन व्यवस्थापन ठाउँमा लगेर फालिएन? अब सबैले देखिराख्नु भएको छ, हेर्नुहोस् त, त्यत्रो फोहोर त्यहाँ हुँदाखेरि टिफिन खुवाउन आउनेले पनि हामीले कति नै कुरा गरिरहेको छौँ। अब अहिले भन्दा पनि पानी पर्दा अलिकति दुर्गन्धित भइदिन्छ त्यहाँ, हामीलाई पनि अलिकति गाह्रै हुन्छ टिफिन खुवाउन। त्यो भएको कारणले चाहिँ मैले देखेको कुरा चाहिँ यति हो। अब उहाँहरूले पनि अब छोराछोरी त्यस्तै पढेनन् गरेनन्, अब अलिकति कमी कमजोरी छ भने सर्भिसहरूले नडराइकन म टिफिन खुवाउन आइरहन्छु अथवा बच्चाहरूलाई मम्मीलाई भेट्नु भनेर सल्लाह सुझाव चाहिँ दिइरहनु होला। अब यो मन्थली टेस्ट भनेको यो नयाँ आएको हाम्रो विद्यालयमा अहिलेसम्म यो नयाँ आएकोमा धेरै खुसी छौँ हामी। अब यसमा किनभने हाम्रो पनि बच्चाहरू कतिको जान्ने छन् कतिको नजान्ने छन् भनेर मूल्याङ्कन हामीले बारम्बार महिनै पछि आफ्नो बच्चालाई मूल्याङ्कन गर्ने मौका पाएका छौँ। यति भन्दै हस् त, मेरो दुई शब्द यही टुङ्ग्याउँछु।
सबैलाई नमस्ते। म अनुग्रह राईको पापा। मेरो छोरी यो स्कुलमा कक्षा 1 मा पढ्थ्यो। म सिधा यो स्कुलको समस्याको बारेमा आउन चाहन्छु। अभिभावकज्यूहरूले आफ्नो किसिमले राख्नु भएको छ, तर फरक विषय छ यहाँ, जो तपाईँहरूले अनुभूत गरेर पनि बोल्न नसक्नु भएको या अनुभूत गर्न नसक्नु भएको हुनसक्छ। म सिधा पोइन्टमा आउन चाहन्छु। एक कक्षाको यो स्कुलको फी मात्रै 1200 हो, तर यो स्कुलले लिने फी 1200 भन्दा माथि छ। मैले अनुरोध गरेँ यहाँहरूलाई, फी नेपाल सरकारले तोकेको भन्दा माथि लिन तपाईँहरूले पाउनुहुन्न। हिजो के गर्नुभयो म त्यो जान्दिनँ। मैले विषय उठान गरिरहँदाखेरि यहाँबाट के कुरा आयो भन्दा तपाईँको बच्चा निकालेर लान सक्नुहुन्छ। यति सजिलो जवाफले तपाईँले उन्मुक्ति पाउनुहुन्न। तपाईँ जो संस्थापक हुनुहुन्छ, जो यो स्कुलको म्यानेजमेन्टमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले त्यति सजिलो यो चाहिँ उन्मुक्ति पाउनुहुन्न। त्यस कारणले यो विषयलाई अलिक हेक्का राख्नु होला। मैले यति भन्न चाहेँ। अर्को विषय तपाईँको के रह्यो त भन्दाखेरि यहाँनिर 10 क्लास पढ्ने विद्यार्थीको 2000 फी हो। कति लिने गरेछ 10 क्लासको विद्यार्थीको? यो घ वर्गको विद्यालय हो। त्रियुगा नगरपालिकाले क्याटेगोरी गरे अनुसार यो विद्यालय घ वर्गको विद्यालय हो। तपाईँले दिने सेवा सुविधा, तपाईँले राखेको शिक्षकहरू सबै तुलना गरेर नेपाल सरकारले बनाइदिएको कार्यविधि छ।
तपाईँलाई नेपाल सरकारले शिक्षाको व्यापार गर्नको निम्ति कार्यविधि बनाएर शिक्षाको व्यापार गर्नु भनेर प्रमाणपत्र दिएको छ। त्यो प्रमाणपत्रको इज्जत गर्नु सिक्नुहोस् भनेर म भन्न चाहन्छु तपाईँहरूलाई पहिलो कुरो चाहिँ। अब बाँकी रहेको कुरा के भन्दाखेरि अर्को चाहिँ तपाईँले वार्षिक रूपमा छुट्टै फी लिने चलन रहेछ तपाईँको। हिजो स्थानीय तहले नियमन नगरिन्जेल तपाईँले त्यसलाई के अरे वार्षिक चाहिँ तपाईँको एडमिसन फी भनेर लिनुहुन्थ्यो, त्यसलाई तपाईँले संशोधन गरेर अहिले विविध या अन्य कुनै शीर्षकमा त्यो फी लिने गर्नुभएको छ। बन्द गर्नुहोस् यो फी लिनको लागि, तिर्नेवाला छैन रविन्द्र राईले। अन्य अभिभावकज्यूहरूलाई पनि मैले के जानकारी गराएँ भन्दाखेरि नेपाल सरकारले यसको मासिक शुल्क निर्धारण गरेको छ, यसको नियमन स्थानीय तहले गर्छ, कार्यविधि सङ्घ सरकारले बनाइदिएको छ। संस्थागत विद्यालय सञ्चालन निर्देशिका र मापदण्ड दुईटा छ। यो मापदण्डलाई टेकेर र शिक्षा नियमावलीलाई टेकेर शिक्षा चाहिँ शिक्षाको चाहिँ संस्थाहरू चल्नु पर्दछ। यो दुईटै कुरा तिनटै कुरालाई उल्लङ्घन गरेको पाइएको छ। शिक्षा नियमावली 146 को धारालाई हेर्ने हो भनेदेखि यो त बिल्कुलै यो स्कुलले पालना गरेको छैन। यसको बारेमा सवाल उठाउँदाखेरि जवाफ पाइन्छ चाहिँ तपाईँको विद्यार्थी लिएर जानु, तपाईँले यो छुट छैन भन्ने कुनै पनि अभिभावकलाई तपाईँले यो भन्ने छुट छैन, जबकि तपाईँले मलाई भन्नुभयो। अब मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि मेरो नानीले मासिक हिमालयन बोर्डिङलाई 1200 रुपियाँ तिर्छ, अस्ति तिरेको पैसा बढी सबै म हिसाब गरेर मासिक 1200 रुपियाँ बुझाउँछु, त्यहाँभन्दा माथि म तिर्नेवाला छैन। सर तपाईँ यहीँ हुनुहुन्छ, मैले तपाईँलाई अस्ति फोनमा पनि भनेको थिएँ। यो विषयलाई चाहिँ अलिक गम्भीरताका साथ सबैले लिनु जरुरी छ। मैले यति भन्न चाहेँ, योभन्दा बाहेक यो विषय चाहिँ तपाईँलाई अरू कसैले पनि सुल्झाएको हुनसक्छ, किनभने सम्बन्धित ठाउँमा मैले कुरा राखेको छु, मैले तपाईँलाई आएर तपाईँको अगाडि सुल्झाएको छु। यो विषयलाई ध्यान आकर्षण गर्नु हुन म अनुरोध गर्छु। धन्यवाद। सब्जेक्ट पछि सब के अरे यहाँ चाहिँ होइन त्यो चाहिँ, तर यहाँ चाहिँ तपाईँको एनुअल फी भनेर पनि होइन, विविध शुल्क भनेर लिनुहुन्छ के अरे, त्यो बन्द गर्नुलाई 2500, एउटा क्लासको 2500 लिने गरेको के।
अरू कसैलाई केही भन्नु छ भने हजुरहरूले भन्न सक्नुहुन्छ। हजुर।
यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्ते भन्न चाहन्छु। म अरू धेरै कुरा त बोल्ने होइन, मेरो बोल्ने बानी पनि खासै छैन, बानी बिर्सियो होइन, बच्चा बेला बोलेको। मेरो नानी अलिक बोल्दैन, सोझा खालको छ। त्यो पढिसकेपछि उसले बुझ बुझेन थाहा हुँदैन, सरहरूले सोधिदिनु हुन्न अरे। उहाँ घरमा गएर सोद्धाखेरि केही भन्नुहुन्न सरले भन्छ, अलिक ख्याल गरिदिनु होला भन्न चाहन्छु।
सबैलाई नमस्कार। मेरो छोरी चाहिँ इशानी राई। मेरो छोरी चाहिँ के अलिक म्याथमा कमजोरी छ होइन, अलिक हेरिदिनु होला होइन, भन्नु सक्दैन। अनि मलाई घरमा चाहिँ गएर भन्छ, अनि यो आउँदैन भनेर भन्छ कि, अनि अलिक उ गरिदिनु होला। अनि नेपालीहरूमा पनि अलिक अशुद्ध अशुद्ध पनि लेखेको हुन्छ, त्यो पनि चेक गरिदिनु होला भन्न चाहन्छु। अनि थ्री क्लासमा पढ्ने परवेश कमाल मगर बहिनीको छोरा हो, त्यसलाई पनि अलिक त्यो चाहिँ सबै विषयमा नै अलिक कमजोरी कमजोरी नै छ, त्यसलाई पनि अलिक
स्थानीय तहमा गरेको यहाँ चाहिँ
हेरिदिनु होला। धन्यवाद।
सम्पूर्णमा नमस्कार। फेरि पनि मेरो नाम कविता अधिकारी, श्री साई मामु। यो क्यान्टिनको व्यवस्था चाहिँ सकेसम्म अलि राम्रो गरिदिनु भएदेखि राम्रो हुन्छ। कहिलेकाहीँ टिफिन लिएर आउन ओर्न भ्याइँदैन, त्यति बेला चाहिँ यहाँ नानीलाई यसो जाउलो, खिरहरू, सुक्खा रोटी जस्ता कुरा, चाउमिन त बरु अब कहिलेकाहीँ मुखहरू ठिकै पनि छ, त्यस्तो राम्रो सुधार गरिदिनु भयो भने राम्रो हुन्थ्यो। र कम्प्युटर ल्याब चाहिँ हामीलाई अहिले बच्चालाई चाहिँ दुईचोटि कहिले एकचोटि महिनामा लग्नु हुँदैछ, यो चाहिँ अलिक बढाइदिएदेखि राम्रो हुन्छ क्या। फी अनुसार हामी अलिक घाटा परेको छौँ कि जस्तो लाग्छ। यति नै हो।
सम्पूर्णलाई फेरि पनि मेरो नमस्कार। म चाहिँ थोरै कुरा मेरो बच्चाकै बारेमा राखेँ। पहिलो चाहिँ मेरो बच्चा भन्दा पनि म अहिले उसको अभिभावक नै भएर बसिरहेको छु, सनिदे राई। उसको चाहिँ अलिक पढाइमा कमजोरी नै छ। बच्चाहरू सबै ट्यालेन्ट हुन्छ भन्ने हुँदैन, तर पनि उसलाई चाहिँ कसरी पढाउँदाखेरि चाहिँ फेरि चाहिँ उसले अलिकति सहज गरेर पढ्छ भन्ने कुरालाई चाहिँ विशेष ध्यान दिनु पर्यो। यो नम्बर एकदमै चित्त नबुझ्दो आएको छ। आर्याको ठिकै छ, आर्याकोमा मैले केही कम्प्लेन पनि गरिनँ। बच्चाले लिन सक्ने क्यापेसिटी अनुसार उसले लिएकै छ भन्ने मलाई लागेको छ। सनीले चाहिँ अलिक
घरमा पनि त्यस्तै त्यस्तै खालको बच्चा छ, हामीले पनि कन्ट्रोल गर्न नसकिराखेको अवस्था छ। त्यो भएको हिसाबले उसलाई चाहिँ कसरी पढाउँदा हुन्छ, डर देखाएर हुन्छ कि त्रास देखाएर हुन्छ कि उसलाई चाहिँ अलिकति विशेष ध्यान दिनु होला भन्ने अनुरोध गर्दछु। अनि किनकि म अब गार्जन भएको हिसाबले अहिले उहाँको गार्जन यहाँ साथमा हुनुहुन्न, त्यो भएको हिसाबले चाहिँ मैले यति कुरा राखेँ। र एकदमै यहाँनिर चाहिँ महत्त्वपूर्ण विषयको कुरा उठेको छ। रविन्द्र राई ज्यूले चाहिँ यो कुरामा चाहिँ मैले पनि एकचोटि आएर हाम्रो संस्थापक ज्यूसँग चाहिँ प्रस्ताव कुरा राखेकै हो। तर यो कुरालाई चाहिँ कसरी आयो भन्दाखेरि यो चाहिँ हामीले एकमुष्ट लेखेर चाहिँ लिनु नमिल्ने, तर विविध रूपमा चाहिँ चढाएर चाहिँ लिनु मिल्ने खालको हामीलाई नगरपालिकाले त्यो खालको सम्झौता गरिदिएको छ। त्यो भएको हिसाबले तपाईँहरू यसमा दुई मत हुनु पर्दैन, ढुक्क हुनुहोस् भन्ने खालको कुरा गरिसकेपछि एक प्रकारको म त्यतिखेर सन्तुष्टि नै भएर गएँ। तर पनि मलाई कता कता लागिरहेको छ, एउटा स्थानीय तहले तोकिसकेको कुरालाई चाहिँ किन चाहिँ यसरी गर्यो भन्ने कुरा चाहिँ मलाई चित्त नबुझिराखेकै थियो। तर अहिले एकदमै महत्त्वपूर्ण कुरा उठेको छ। कतिजना अभिभावकहरूले चित्त नबुझेको होला त्यो कुराहरूलाई अहिले उठेको बेलामा चाहिँ तपाईँहरूले चित्त बुझेको छैन भने त्यो कुरालाई राख्नु सक्नुहुन्छ। हस् त, धन्यवाद।
नमस्कार सबैलाई। म अघि भित्रै त्यो इन्टरभ्यूको बारेमा के भन्न खोज्दै थिएँ होइन। अब सुरुमा परिचय कार्यक्रम सुरु भएर सिद्धिएपछि त्यसपछि भनौँला भन्ने हिसाबले पनि यसो पर्मिसन मागेर पनि त्यसपछि भनौँ भन्ने कुराले अनि अब अहिले यहाँ यसो भन्न खोजेको। त्यो इन्टरभ्यूमा चाहिँ तपाईँहरूले अब के के बुझ्नुभयो होइन, विद्यार्थी र अभिभावकको बिचमा र विद्यार्थी र शिक्षकको शिक्षिकाको बिचमा हुनुपर्ने जुन कम्युनिकेसन हो, आदान प्रदान हो, कुराकानी हो, अनुशासन हो, डिसिप्लिन हो, के गर्नुपर्ने भन्ने विषयमा त्यो जुन अन्तर्वार्ता दिइरहेको थियो भित्र रुममा, त्यो बारेमा कुरा गरेको। अब विद्यार्थीहरूबाट तपाईँहरूले शिक्षक शिक्षिकाहरूले त्यस्तो अन्यथा त नलिनु होला। विद्यार्थीहरू पढाएर तपाईँहरू आफ्नो कला प्रदर्शन गरेर पढाएर नम्बर दिएर विद्यार्थी पास गराएर तलब खानुहुन्छ, त्यसमा हाम्रो दुई मत छैन, के भन्नु छैन। नम्बर दिनु पनि भएको छ। अब मेरो व्यक्तिगतमा भन्नुहुन्छ नि तपाईँहरूको कति कति नम्बर आयो, कति कति सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न, अब तपाईँहरू आफू आफू भन्नुहोला, आफू आफू कम्प्लेन गर्नुहोला। अब मेरो व्यक्तिगतमा भन्नुहुन्छ भने मेरो क्लास 1 मा पढ्छ शिवान पौडेल भन्ने, अब उनले अङ्ग्रेजीमा 25 मा 23 मार्क ल्याएको छ। म चाहिँ एकदम सेटिस्फाई छु, किनभने पढ्दाखेरि विद्यार्थीलाई कन्जुसाइ नगरिकन शिक्षकले शिक्षिकाले नम्बर दिएको हो भन्ने कुरो यहाँबाट पनि प्रमाणित हुन्छ, पुष्टि हुन्छ। 23मा 25मा कहीँ कुनै दुईवटा विषयमा 25-25 ल्याएको छ होइन। त्यस बारेमा म कक्षा 1मा पढ्ने नातिलाई दिएको नम्बरप्रति, शिक्षक शिक्षिकाले दिनुहुने नम्बरप्रति म चाहिँ सेटिस्फाई छु, सन्तुष्टि छु होइन। त्यसमा मैले कम्प्लेन गर्नु केही छैन। अब अरू भएको यहाँ भएको बोर्डिङले गरेको भ्रष्टाचार के गरेको छ, कसो गरेको छ, त्यो मामलामा चाहिँ म अलिक अनभिज्ञ छु, किनभने म अलिक भर्खर आएको मान्छे, 1-2 वर्ष मात्रै भएको छ यहाँ बसेर सरेर आएको। त्यस कारण मलाई त्यो बारेमा हेर्ने बुझ्ने अब टाइम छ, हेरौँला बुझौँला। अब हाम्रो दाजु पौडेल दाजु हुनुहुन्छ, हाम्रो दाजु दोङसरी नै हो। अब के कसो हुन्छ त्यो बारेमा हामी विद्यार्थी गर्दै जाउँला। अब त्यो अन्तर्वार्ताको बारेमा टिचरले विद्यार्थीलाई राख्नुपर्ने अनुशासन, विद्यार्थीले आउँदाखेरि गुड मर्निङ सर होइन, अब कोही विद्यार्थीहरू अब अभिभावकहरू आए, कोही गेस्टहरू आए, घरमा आए, गुड मर्निङ एभ्री वान भनेर सिकाउने कुरामा चाहिँ शिक्षकहरूले सिकाउने, विद्यार्थीका अभिभावकहरूले सिकाउने कुराहरू, बाबुआमाले सिकाउने कुराहरू त्यसमा रहन्छ होइन। घर दह्रो भए पनि बाबुआमा अलिक पढे लेखेका, इङ्ग्लिस जान्ने, टाढा टुटी इङ्ग्लिस जान्ने भए पनि त्यो घरको विद्यार्थी अलिअलि सप्रिन्छ पनि। किनभने हामी अलिअलि त्यो एक क्लासमा दुई क्लासमा तिन चार क्लासमा त हामी पनि सक्दैनौँ। एक क्लास दुई क्लासमा यसो सोधेको कुराहरू फ्याट्टै यसो भन्नु नसक्ने हामी पनि क्षमता राखेको हुनाले अलिकति राम्रो परिणाम पनि ल्याएको छ। त्यसमा बाबुआमा पनि जिम्मेवार हुन्छन्। विद्यार्थीले राम्रो प्रगति गर्नुमा टिचर मात्रै भर हुँदैन, बाबुआमा पनि मुख्य भूमिका रहन्छ।